नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिडेट मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। दिनेश त्रिपाठी यतिखेर एउटा घटनाका कारण अलि सञ्चार माध्यममा बढी छाइरहनु भएको छ। हुन त एउटा घटनाले मात्रै दिनेश त्रिपाठी छाइरहनु भएको होइन, विभिन्न मुद्दा मामिलामा उहाँको वकालत यसै पनि धेरै अर्थबाट त्यो महत्त्वपूर्ण रहेको छ। कतिपय सन्दर्भमा संसद विघटनको प्रसङ्ग किन नहोस्, त्यसैगरी इटा भट्टामा जिउँदै मान्छे जलाएको विषयमा वकालत गरेको किन नहोस्, लगायतका विविध मुद्दाहरूमा उहाँले आफ्नो वकालती र त्यसलाई न्यायपूर्ण तरिकाले न्यायालयबाट न्याय निरूपण गर्नुपर्छ भन्ने हिसाबमा उहाँ लागिरहनु भएको छ। र अहिले पछिल्लो समयमा एउटा घटना जसरी सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको थुन्चेक बहस काठमाडौँ जिल्ला अदालतमा भइरहेको थियो र त्यहाँ आदेश आउने तर्खर भइरहेको थियो। त्यहाँ उहाँले काठमाडौँ जिल्ला अदालतमा आफ्नो तर्फबाट बहस गरेर फर्किँदाखेरि जुन खालको सडकमा धरपकड भयो र यसले धेरैवटा प्रश्नहरू उब्जाएको छ। एउटा पक्षधरता लिँदाखेरि त्यसमा ताली पाइने, अर्को विपक्षमा बहस गर्दा त्यसमा गाली पाइने, यो अवस्था नेपाली समाजले भोग्नु पर्ने अवस्था सिर्जना भएको हो त? वकालती पेसामा अब सुरक्षाको प्रत्याभूति कसले गर्ने? यो प्रकरणको कारणले गर्दाखेरि न्यायालयमाथि कस्तो खालको चुनौती थपिएको छ? न्यायाधीश अनि प्रधान न्यायाधीश र वकिलहरूमाथि आउन सक्ने सुरक्षा चुनौतीहरू के के हुन सक्छन् त? आगामी दिनमा यस्ता घटना नदिनको लागि के गर्नु पर्ला त? आज हामी अहिले पछिल्लो समयमा देखिएको नागरिक समाज भनौँ अथवा देशको राजनीतिक अस्थिरताको कारणले समाजमा उब्जिरहेको प्रश्नको बारेमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
केही दिनदेखि तपाईँको विषयमा बढी नै चर्चा भइरहेको छ। हुन त यहाँ आफै पनि एउटा मुद्दा मामिलामा वकालत गर्दै आउनुभएको व्यक्ति हुनुहुन्छ, तपाईँ अग्रस्थानमा हुनुहुन्छ। तर केही दिन अगाडिको घटनाले दिनेश त्रिपाठीको जुन चर्चा भइरहेको छ, यसलाई चर्चा भन्दा पनि त्यो विषयमाथि तपाईँ एउटा सञ्चार माध्यममा आइरहनु भएको छ। यो वकालत पेसा र न्यायालय, न्यायाधीश, प्रधान न्यायाधीश, वकिलहरूमाथि अब प्रश्न त उब्जियो होइन? यो समाजको अवधारणा अथवा समाज कतातर्फ जाँदैछ भन्ने प्रश्न अब उब्जियो नि होइन?
अब एउटा कुरा के देखियो भने यसको सबैभन्दा दुर्भाग्यजनक पक्ष के देखिन्छ भने अब आखिर म त एउटा व्यक्ति केही पनि होइन, होइन, तर यो कुरा किन म माथि एउटा व्यक्तिको रूपमा मलाई आक्रमण भएको भए ल त्यो एउटा व्यक्तिगत मामिला हुन्थ्यो, कुनै व्यक्तिगत रिसिभीका कारणले। तर के हो भने म त एउटा न्यायिक प्रक्रियामा त्यहाँ मद्दत गर्नुको लागि गएको थिएँ। एउटा चाहिँ कानुन व्यवसायीको मद्दत बिना न्याय सम्पादन हुन सक्दैन। दुइटै पक्षले जसरी चाहिँ अभियुक्तले आफ्नो वकिल राख्न पायो, त्यसै गरी जुन पीडितहरू छन्, उजुरीकर्ताहरू छन्, उनीहरूको आवाज पनि त अदालतमा मुखरित हुनु पर्यो, उनीहरूको कुरा पनि पुर्याइदिने व्यक्ति त हुनु पर्यो।
हो।
उनीहरूले आफ्नो पक्ष आफै प्रस्तुत गर्न सक्दैनन्, त्यसकारण एउटा कानुन व्यवसायी चाहिन्छ। भनेपछि दुवै पक्षको कानुन व्यवसायीको एउटा बहस सुनिसकेपछि, तर्क सुनिसकेपछि, दलिल सुनिसकेपछि, प्रमाण हेरिसकेपछि अदालत एउटा न्यायिक निष्कर्षमा पुग्ने हो। अब के हो भने र यो चाहिँ के छ भने लेभल प्लेइङ फिल्ड भन्छ, पक्ष वादी प्रतिवादी दुइटैलाई एउटा समान अवसर हुनुपर्छ मुद्दाको प्रक्रियामा। न्यायिक प्रक्रिया चाहिँ समान रूपले फङ्सनल हुनुपर्छ।
अब यहाँ के हो भने उजुरीकर्ता एक त यसै पनि पीडित छन्, एक त यसै पनि बल्ल बल्ल उनीहरूको मुद्दै दर्ता भइरहेको थिएन। अर्को जो प्रतिवादी छ त्यो अत्यन्त शक्तिशाली छ, गृहमन्त्री भइसकेको व्यक्ति छ। गृहमन्त्री हिजो हुँदाखेरि त उसको उनीहरूको त जाहेरी नै दर्ता भएको हुन पाएन, भइसकेको जाहेरी पनि लुकाइयो होइन, उहाँको विरुद्ध त नेपालभरिमा कहीँ कुनै मुद्दा मामिला उजुरी केही पनि छैन भनेर महान्यायाधिवक्ता कार्यालयबाट लेख्न लगाइयो, प्रहरीको प्रमुखबाट बोल्न लगाइयो, प्रधानमन्त्री आफै बचावटमा आउनुभयो। भनेपछि बल्ल बल्ल उनीहरूको मुद्दाले अदालतमा प्रवेश पाएको छ। अब त्यहाँ पनि के छ भने एउटा त्रासको एउटा वातावरण क्रिएट गरेर अब कानुन व्यवसायीमाथि नै भौतिक आक्रमण गरिन्छ भने अब न्याय सम्पादनको प्रक्रिया, it's a crime of obstruction of justice, न्यायिक प्रक्रियामा अवरोध हो, न्यायको पवित्रतामाथि चाहिँ के छ भने यो आक्रमण हो, न्यायको निष्पक्षतामाथिको आक्रमण हो। म एउटा व्यक्ति केही पनि होइन, मेरो यो आक्रमणसँग एउटा लार्जर सोसाइटल इन्ट्रेस्ट जोडिएको छ, समाजको एउटा न्यायिक प्रणाली जोडिएको छ र एउटा पीडितको न्यायको हक पनि जोडिएको छ। राज्य भनेको जहिले पनि पीडितको हुन्छ, अदालत भनेको जहिले पनि पीडितको हुन्छ र त्यो प्रक्रियामा, न्यायको प्रक्रियामा दुईटै पक्षलाई उचित प्रतिनिधित्वको अधिकार हुन्छ र यसमा चाहिँ जुन आक्रमण भयो त्यसले गर्दाखेरि यो व्यक्तिको कुरा छैन, यो न्यायिक प्रक्रियामाथिको आक्रमण हो। र यसले एउटा गम्भीर कुराको सङ्केत के गर्छ भने अब यहाँ अहिले तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो भने के देखिन्छ भने पीडकलाई नै ग्लोरिफाई गरिँदैछ, उसलाई नै एकदम उहाँले महान कार्य गरेको जस्तो, उहाँ अदालतले उहाँलाई चाहिँ के छ भने अहिले तत्काल कसुरदार होइन भन्ने कुरा स्वीकार गरेको छैन, प्रारम्भिक रूपमा उहाँलाई दोषी मानेको छ, तैपनि एज if कि उहाँले ठुलै एउटा युद्ध जितेर आउनुभयो जस्तो गरेर, कुनै राष्ट्रको विभागै फिर्ता लिएर आउनु भयो जस्तो गरेर उहाँलाई चाहिँ महिमा मण्डित गरिँदैछ। यो जुन मास हिस्टेरिया क्रिएट गरिएको छ यसले चाहिँ एउटा सामाजिक एउटा फासिस्टीकरणलाई जन्म दिँदैछ।
अब यो ठिक छ, यो एउटा चाहिँ प्रतिनिधिमूलक घटना जसरी घट्यो, आगामी दिनमा त्यो नघटोस् भन्ने सबैको चाहना छ, कामना पनि छ, होइन?
यो गम्भीर चिन्ताको विषय यो हो। एक्ज्याक्टली। अब एउटा कुरा यस्तो छ, यसलाई यसरी बुझ्नुभयो, घटना त एउटा त्यसको प्रकट भयो होइन, तर यसले एउटा कुरा के गर्यो भने अब खैर व्यक्तिगत रूपमा म यस्ता कुरालाई म वास्ता गर्दिनँ। हिजै पनि छवि जोशी त्यहाँ अदालतमा उपस्थित भए, मैले त्यहाँ पनि हिजो पनि बहस गरेँ। अब अझै 3वटा जिल्ला बाँकी छ, त्यहाँ सबै ठाउँमा म जानेछु र यस्ता कुनै पनि जनसरोकारका विषयहरू किन नहुन् जहाँ चाहिँ कानुन मिचिएको छ, जहाँ पीडितको न्यायको हक खतरामा छ, त्यहाँ सबै ठाउँमा म जानेछु। तर यसले एउटा के गर्यो भने एउटा त्रासको वातावरण बाँकी अरू कानुन व्यवसायहरूलाई र धेरै ठुलो सङ्ख्यामा कानुन व्यवसायहरू जो पीडितलाई रिप्रेजेन्ट गर्न चाहन्छन्, अब उनीहरूलाई त एउटा त्रासको मनोविज्ञान हुने भयो। त्यति मात्र होइन, जो पीडितहरू छन्, अब अहिले त उनीहरूले एउटा उजुरी दिए, मुद्दाको सुनवाईको प्रक्रिया अगाडि बढ्यो, भोलि त उनीहरूले अदालतमा फेरि गवाही दिन आउनुपर्छ, साक्षीहरूले फेरि गवाही प्रस्तुत गर्नुपर्ने हुन्छ।
तपाईँले चाहिँ
उनीहरूको मनमा कस्तो त्रास भयो होला, त्यो त्रासको मनोविज्ञान त हावी हुने नै भयो। राज्यले सबैलाई सुरक्षा पनि दिन सक्दैन र मनोवैज्ञानिक त्रासलाई त अब डाइरेक्ट त्यो घटना प्रकट रूपमा घटित भएको पनि हुँदैन, त्यो त डिप रुटेड हुन्छ मान्छेको मस्तिष्कमा। अब भोलि चाहिँ के छ भने यो प्रक्रिया एउटा निष्पक्ष न्यायको प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन, ती पीडितहरू र साक्षीहरू अदालतमा उपस्थित भएर आफ्नो गवाही दिन सक्छन् कि सक्दैनन् भन्ने
भनेको साक्षीहरूले चाहिँ अदालतमा गएर सत्य बोल्नको लागि पनि अब डराउनु पर्ने अवस्था भयो।
अब अफकोर्स नि उनीहरूलाई त एउटा ठुलो त्रास त भयो नि, जब हाम्रो वकिलै सुरक्षित छैन, उसमाथि नै त्यो पनि के छ भने कहीँ लुकी छिपेको ठाउँमा होइन, सैकडौँ क्यामेराको अगाडि अदालतमै आक्रमण हुन्छ भने अब एउटा चाहिँ आवाजविहीनहरू हुन् नि, आवाजविहीनहरू हुन्, उनीहरूको त शक्ति जुन सम्बन्ध छ पीडकहरूको तुलनामा त उनीहरू केही पनि होइनन्।
तपाईँ हिजो पनि जानुभयो बहस गर्न?
सानो सानो हिजो पनि गए, हिजो छवि जोशी उपस्थित भएको थिए
हिजो बहस गरेर बाहिर निस्किँदै गर्दाखेरि कस्तो लाग्यो?
होइन। हिजो चाहिँ त त्यस्तो त्रासको वातावरण थिएन, हिजो चाहिँ त्यहाँ भिडभाड पनि थिएन। र वास्तवमा एउटा के देखिन्छ भने यही मुद्दामा चाहिँ अरू पक्षहरू अरू पनि छन्, त्यसको बारेमा कसैले आवाज होहल्ला गर्दैन। खालि एउटा के छ भने रवि लामिछानेको बारेमा मात्रै गर्न लगाइन्छ, त्यसका अरू प्रतिवादीहरूको बारेमा चाहिँ कहीँ प्रश्न चासो कसैले थाहा पनि छैन। यसो जस्तो पोखरामै पनि कतिजना प्रतिवादी थिए होइन, तिनीहरूको एकसाथ सबैको मुद्दा बहस भइरहेको थियो।
त्यसमा 80 वर्षको बुढा पनि थियो, त्यसको बारेमा कुनै चासो सरोकार छैन। तर एउटा के छ भने एउटा व्यक्ति जो हो त्यसैले के छ भने किनभने स्टेटको रिसोर्सेसहरूलाई, सहकारीको जुन पैसालाई त्यसलाई स्मार्टली त्यो ठगी गरिएको छ र त्यसलाई चाहिँ के छ भने प्रवाहित गरिएको छ, त्यसलाई चाहिँ के छ भने परिचालन गरिएको छ, भिड जम्मा गर्नको लागि त्यसको परिचालन गरिएको छ र पावर एन्ड अथोरिटीको मिसयुज गरिएको छ। त्यस कारण अब यो कुरा चाहिँ के छ भने एउटा जुन यो नेपाली समाजको एउटा फासिस्टीकरणको प्रक्रिया अगाडि बढ्छ, फासिज्म यस्तै यसै आउँदैन, यस्तै कुराले त्यसको चाहिँ एउटा आधार क्रिएट गर्छ। यो चाहिँ के हो भने जहाँ चाहिँ मान्छेले पीडकलाई नै एउटा मसिहा देख्न थाल्छ अनि त्यो एउटा रुग्ण सामाजिक मनोविज्ञानको चाहिँ एउटा लक्षण हो, एउटा बिमार समाजको त्यो लक्षण हो। त नेपाली यसको पछाडि मैले के छ भने एउटा आइसोलेटेड घटनाको कुरो छैन, एउटा व्यक्ति कुटियो नकुटियोसँग त्यो धेरै त्यसले अर्थ राख्दैन। तर के छ भने यसले जुन किसिमको सामाजिक रुग्णताको प्रक्रिया परिलक्षित भएको छ, सामाजिक जुन एउटा अपराधीकरण, सामाजिक अपराधीकरणको, जब समाजले नै अपराधीहरूलाई ग्लोरिफाई गर्छ, त्यसलाई महिमामण्डित गर्छ, त्यसलाई चाहिँ मसिहा मान्न थाल्छ, अनि के हुन्छ भने त्यस्तो समाज does not deserve for democracy.
तपाईँलाई यो घटना ठिक छ,
त्यस्तो समाजले लोकतन्त्र डिजर्भ गर्दैन, त्यहाँ फासिज्मको लागि एउटा चाहिँ एउटा आधार बनिसक्यो।
ठिक छ, तपाईँले यो भनिरहँदाखेरि यो घटनाले चाहिँ एउटा वकिललाई कतिको हतोत्साहित बनाउँदो रहेछ?
हजुर हजुर,
तपाईँको एउटा जुन चेतनामा वकालत गर्ने जुन स्थानमा तपाईँ हुनुहुन्छ त्यो घटनाले तपाईँलाई पछाडि धकेल्यो कि अगाडि बढायो?
होइन, मलाई त मेरो त शक्ति चाहिँ कैयौँ गुणा बढाएको छ।
ए झन् बढायो?
किनभने म त के छ भने हेर्नुहोस्, धेरै यस्ता सङ्घर्षहरूबाट गुज्रेको छु, धेरै जोखिमपूर्ण मुद्दाहरूमा मैले बहस गरेको छु, जोखिमपूर्ण परिस्थितिमा। यद्यपि यो पहिलो घटना हो जहाँ चाहिँ के छ भने भौतिक आक्रमण चाहिँ प्रकट भयो, तर म पर्सनली त मेरो लागि यो केही पनि होइन, म चाहिँ यस्ता कुराले वास्ता पनि गर्दिनँ, ठिक छ भयो। तर यसले चाहिँ तर यसपछि जुन एउटा विश्वव्यापी रूपमा छरिरहेको नेपाली डायस्पोरा, इभन मेरा अरू मित्रहरू, लिगल कम्युनिटी जो मेरा बाहिर मैले कन्फरेन्सहरूमा जाँदाखेरि भेटेका लयरहरू देखि लिएर जुन एकाडेमिक्सहरूले, प्रोफेसरहरूले पनि ठुलो चिन्ता जाहेर गरेका छन्। अब अङ्ग्रेजी माध्यममा पनि त्यो आयो समाचारहरू, उनीहरूले नेपाललाई फलो गर्ने धेरै ठुलो सङ्ख्यामा मित्रहरूले नेपालभित्र त छँदैछ, नेपालभित्र पनि सबै बार एसोसिएसनले हिजो मात्रै सर्वोच्च अदालत प्राङ्गणमै उपत्यकाभरिको बारको नेतृत्व जम्मा भएर कल्लोपट्टि बाँधे, विरोध प्रकट गरे।
कालोपट्टि बाँध्नुभयो यहाँहरूले।
विभिन्न देश नेपालभरिको जम्मै बारहरूले विरोध कार्यक्रम गरे, विज्ञप्ति निकाले, उहाँहरू आफै गृहमन्त्रीलाई भेट्न जानु हो। त्यसपछि र अरू सङ्घ संस्थाहरू, सिभिल सोसाइटीले पनि ठुलो सङ्ख्यामा एउटा चाहिँ समर्थन गर्यो। त्यस कारण के छ भने त्यो त एउटा मलाई एउटा चाहिँ उत्साह के दियो भने कि आखिर न्यायको पक्षधरता पनि त रहेछ नि त। न्यायको पक्षमा बोल्ने माथि आक्रमण हुँदाखेरि समाज त त्यसै मौन भएर त बस्दो रहेनछ नि। यो त एउटा सानो आपराधिक जत्था हो, तर एउटै कुरा के छ भने यो सामाजिक जत्थाले यदि समाजलाई कन्ट्रोल गर्न थाल्यो भने त्यो चाहिँ एउटा गम्भीर खतराको कुरा हुन्छ। त्यस कारण के हो भने अब यसलाई पर्सनली चाहिँ मलाई यसले कुनै हतोत्साही गराउने कुरा छैन, म चाहिँ गर्दिनँ। तर मलाई चिन्ता किन लागेको छ भने अब किनभने यो त पीडितहरूको लागि, किनभने पीडितहरू अब न्याय खोज्ने कुरामा भोलि अदालती प्रक्रियामा उनीहरूको निरन्तर उपस्थिति त्यहाँ भइरहनु पर्ने हुन्छ, निरन्तर उनीहरूले आफ्नो मुद्दालाई फलो गर्नुपर्ने हुन्छ, प्रमाणहरू प्रस्तुत गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ आफ्नो बकपत्र गर्नुपर्ने हुन्छ, गवाही दिनुपर्ने हुन्छ। त त्यो प्रक्रियामा चाहिँ प्रतिकूल असर पर्छ कि, त्यसले एउटा सामाजिक एउटा त्रासको मनोविज्ञान पैदा गर्छ कि, जसले गर्दाखेरि न्याय नै अवरुद्ध हुन्छ कि भन्ने एउटा चाहिँ चिन्ता चाहिँ मलाई छ।
अब दिनेश सर, यो जति सहकारी प्रकरणमा अहिले चर्चामा रहेको भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नै हो।
हजुर
यसमा सरकारले राजनीतिक प्रतिशोध साधेको भनेर उनीहरूले आरोप लगाइरहेका छन्। प्रतिवेदन अनुसार यो चाहिँ यो प्रक्रियागत रूपमा अगाडि बढेको भनेर सरकारले भनिरहेको छ, होइन? यो त एउटा लामो प्रक्रिया छ, यो त्यही अनुरूप गइरहेको छ। यहाँनिर चाहिँ यो अदालती प्रक्रियामा पनि शक्तिमा भएकाहरूले आफ्नोलाई जोगाउने अर्कोलाई फसाउने भन्ने कुराहरू हामी सुनिरहेका छौँ कि होइन?
होइन यो
यसलाई चाहिँ यहाँले कसरी हेर्नु, साँच्चै कि यो भइरहेछ कि भन्नेले भनिरह मात्रै हो कि एउटै प्रकृतिको मुद्दामा फरक फरक कानुन लाग्यो भन्ने कुरा?
होइन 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 यो होइन यसको यो होइन यसमा यस्तो छ, यस्तो हुनु हुँदैन र व्यक्तिको अनुहार हेरेर, पद हेरेर, उसको शक्ति हेरेर, उसको चाहिँ धन दौलत हेरेर अनुसन्धान र न्यायको प्रक्रिया अगाडि बढ्नु हुँदैन। जोसुकै होस् प्रमाणको आधारमा चाहिँ अनुसन्धान पनि हुनुपर्छ र अदालतले अनुहार हेर्नु हुँदैन, त्यसको प्रमाण हेर्नुपर्छ। अब केही बिग फिसहरू अरू पनि छन्, ती सबै चाहिँ के छ भने अनिवार्य रूपमा चाहिँ के छ भने न्यायको दायरामा, अनुसन्धानको दायरामा आउनै पर्छ। राज्यको त्यो आधारभूत कर्तव्य हो। सेलेक्टिभ जस्टिस हुन सक्दैन, कानुनको समान प्रयोग हुनुपर्छ, समान तथ्य रहेको व्यक्तिहरूलाई समान रूपमा उत्तरदायी बनाउनुपर्छ। त्यहाँकारण कसैले हो, केही नामहरू आएका छन्, जस्तो के छ भने अब ऋषिकेश पोखरेलकै बारेमा, ऋषिकेश पोखरेललाई त्यहाँ चाहिँ अनुसन्धानको दायरामा ल्याइएन, किनभने उनी लेखा समितिको सभापति छन्, एउटा प्रभावकारी सत्तारूढ दलका व्यक्ति हुन्।
हो,
त्यसकारण अब उनको जुन उनलाई जुन जसरी उनले चाहिँ के छ भने श्रीमतीलाई मात्रै प्रतिवादी बनाइयो, त्यसमा पनि श्रीमतीलाई फरार देखाइयो, फरार देखाएर एकैचोटि अदालतमा प्रस्तुत हुने मौका दियो, एकै दिनमा सारा त्यो प्रक्रिया पुर्याइयो र त्यसमा ऋषिकेश पोखरेललाई चाहिँ के छ भने अहिले उन्मुक्ति दिएको छ।
एकै दिनमा चाहिँ फरार देखायो, फेरि उपस्थित गरायो एकै दिनमा। हो,
धनराज गुरुङको बारेमा गम्भीर कुराहरू आएको छ, यद्यपि उनको श्रीमतीको बारेमा रेड कर्नर नोटिस जारी भएको छ। अब अहिले नै तर सिआइबीले अनुसन्धान गरिरहेको छ, उनको बयान लिइरहेको छ। तर एउटै कुरा म के भन्छु, जोसुकै होस्, जुनसुकै हेर्नुहोस्, एउटा कुरा हामीले के बुझ्नु पर्यो भने अपराध कर्म संलग्न भएको व्यक्तिको कुनै पार्टी हुँदैन, कुनै धर्म हुँदैन, कुनै जाति हुँदैन, कुनै राष्ट्रियता हुँदैन र त्यो भनेको अपराधी हो।
तर भइरहेछ।
त्यस कारण के छ भने मेरो पार्टीको तेरो पार्टीको अपराधी यसलाई चाहिँ बचाउनुपर्छ भन्ने कुरा हुनु हुँदैन। म चाहिँ के हो भने जसरी तपाईँले भन्नु नि आलमको केसमा पनि मैले गरेँ। अस्ति भर्खर लीला बल्लभ अधिकारी जुन मानव तस्करीमा उनी इन्भल्भ थिए, उनको बारेमा चाहिँ उनलाई उन्मुक्ति दिँदाखेरि मैले उनको विरुद्ध पनि के छ भने रिट हालेँ। यद्यपि अदालतले नै त्यो रिट खारेज गर्यो, त्यो पनि एउटा दुर्भाग्यजनक छ। अदालतको पनि के छ भने अदालत आफै पनि एउटा ट्रायल प्रोसेसमा छ, यसको विश्वसनीयता ठुलो सङ्कटमा पनि छ, यसको एकाउन्टेबिलिटी जजेसहरूको पनि एकाउन्टेबिलिटी खोज्नुपर्छ। र एउटा कुरा म के भन्छु भने यही सहकारीकै मुद्दामा पनि लको इनइक्वल प्रयोग भएको देखिन्छ। हिजो मैले बहसमा पनि भने कि 5 लाख 10 लाख एउटा सहकारी, त्यो खालि सहकारी ठगीको मात्रै या सामान्य ठगीकोमा पनि 5 लाख 10 लाखमा पनि व्यक्तिहरू चाहिँ थुनामा पठाइने गरिएका छन्। यो त एउटा सङ्गठित अपराधको नमुना हो। एउटा मात्रै जिल्लामा होइन, पाँचवटा जिल्लामा चाहिँ त्यो काण्ड घटाइएको छ, अपचलन गरिएको छ, अर्बौँ रुपियाँ अपचलन गरिएको छ, सङ्गठित अपराध छ, सम्पत्ति शुद्धिकरणको इस्यु छ। भनेपछि अब यसमा चाहिँ धरोटीमा कसरी छोड्न मिल्छ? यो त के छ भने यस्तो स्थितिमा जहाँ सङ्गठित अपराध छ, जहाँ साक्षीहरू किनभने यो सङ्गठित अपराध ऐनको दफा 6 ले के भन्छ भने न्यायिक प्रक्रियालाई अवरुद्ध गर्न खोज्छन्। सङ्गठित अपराध भनेको त्यो अरू अपराध जस्तो हुँदैन। अरू अपराधमा एउटा व्यक्तिले दुईवटा व्यक्तिले अपराध गरेका हुन्छन् भने यसमा त वेल क्यालकुलेटेड योजनाबद्ध तरिकाले समाजका शक्तिशाली व्यक्तिहरूले अर्गनाइज ढङ्गले काम गर्छन्, उनीहरूसँग सत्ताको पनि ब्याकिङ हुन्छ। अनि त्यस्तो स्थितिमा के छ भने उनीहरूले त्यो न्यायिक प्रक्रियालाई अवरुद्ध गर्न सक्छन्। त्यस्तो स्थितिमा चाहिँ के छ भने थुनामा पठाइनुपर्छ भन्ने छ। अब एउटा चाहिँ के छ भने न्यायिक उत्तरदायित्वको विषयमा, त्यसको एकाउन्टेबिलिटीको विषयमा पनि एउटा डिबेट चाहिँ हुनुपर्छ। जस्टिस सिस्टम इक्वली फङ्सन गर्नुपर्छ। वान कन्ट्री।
भनेको तपाईँले चाहिँ कास्की र यो काठमाडौँको जुन आदेश आयो यो घटनाको प्रकृति अनुरूप चाहिँ आएन भन्न खोज्नु भएको?
हजुर होइन, मैले एउटा के त्यति कुरा चाहिँ भन्नै पर्छ। यद्यपि अब अदालतको आदेश भइसकेपछि यसलाई हामीले मान्दिनँ भन्न त हुँदैन, तर एउटा कुरा के भन्नुपर्छ भने अदालतको म त अमेरिकामा पढेको, म त्यहाँकै चाहिँ के छ भने जुडिसियल एकाउन्टेबिलिटीलाई लिएर धेरै ठुलो बहस हुन्छ। यहाँ मान्छेहरूले फेरि यहाँ वकिलहरू नै फेरि कस्ता छन् भने होइन तपाईँको पक्षमा आदेश आएन भने तपाईँले चाहिँ नेगेटिभ कुरा गर्ने न्यायाधीशको विरुद्धमा, मैले त्यो कुरा होइन। त्यो हरेक आदेशहरू चाहिँ के छ भने हरेक फैसलाहरू यो चाहिँ कोर्ट पनि एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो, अदालतको पनि जवाबदेहिता खोजिनुपर्छ। न्यायाधीशलाई चाहिँ के छ भने स्वतन्त्रता दिएको छ तर स्वच्छन्दता होइन।
के फैसला गर्ने, के आदेश गर्ने भन्ने कुरामा न्यायाधीश चाहिँ स्वतन्त्र छ, तर उसले आफ्नो स्वतन्त्रताको प्रयोग चाहिँ विवेकपूर्ण तरिकाले, तर्कपूर्ण तरिकाले, औचित्यपूर्ण तरिकाले न्यायका मान्य सिद्धान्तहरूलाई, जस्तो यसको सिद्धान्त के छ भने कार्डोजो भन्ने अमेरिकी न्यायाधीश थिए, उनले के भन्थ्यो भने जजेज फैसला गर्नलाई स्वतन्त्र छ, तर ऊ स्वेच्छाचारी हुन मिल्दैन। उसले फैसला गर्दाखेरि it must be based on the law, it must be based on the evidence, it must be based on the settled principle of justice, र जथाभावी मन लाग्दो फैसला गर्नु मिल्दैन। र यसमा चाहिँ एउटा चाहिँ सार्वजनिक छलफल हुनुपर्छ, लिगल कम्युनिटीले पनि, मिडियाले पनि छलफल गर्नुपर्छ। जजेज are not God, कोही पनि गड होइन।
ठिक छ, तपाईँले भनेको जस्तो चाहिँ स्वतन्त्र,
डेमोक्रेसीमा, लोकतन्त्रमा कोही पनि भगवान होइन। लोकतन्त्रमा सबैले गरेका कामको जवाबदेहिता बोक्नुपर्छ। त्यसकारण के छ भने यसको बारेमा यति भनौँ कि यसमा चाहिँ के छ भने यो, किनभने यो फैसलाहरू जब आदेशहरू पब्लिक डोमेनमा आउँछन्, त्यसको जुरिस्प्रुडेन्सियल, त्यसको चाहिँ विधिशास्त्रीय दृष्टिकोणले त्यसमा चाहिँ छलफल हुनैपर्छ, त्यसमा चाहिँ निर्मम समीक्षा हुनैपर्छ।
ठिक छ, त्यो अदालतको आदेश, न्यायाधीशले दिएको आदेशलाई कानुन सम्मत रूपमा चाहिँ हामीले पालना गर्नुभन्दा बाहेक त अरू केही पनि छैन।
त्यसमा चाहिँ के छ भने कुनै त्यो मुलाहिजा गर्ने कुरा छैन।
तर तपाईँले भनेको चाहिँ ठिक छ, तपाईँले भनेको चाहिँ नयाँ
होइन, पालन त गर्ने, तर यस्तो छ, होइन यस्तो छ, जस्तो भनौँ न अहिले जिल्ला अदालतले यस्तो चाहिँ उ गर्यो, आदेश गर्यो, तर it's not a final. यो फेरि उच्च अदालतमा यो च्यालेन्ज हुँदैछ, च्यालेन्ज गर्नै पर्छ।
यो पूर्ण फैसला होइन, यो त आदेश मात्रै हो नि।
होइन, आदेश पनि च्यालेन्ज हुन्छ, फैसला त च्यालेन्ज हुन्छ। जसरी चाहिँ के हुन्छ भने तल्लो अदालतले दिएको फैसला अन्तिम हुँदैन, त्यसै गरी यस्तो जुन आदेशहरू हुन्छ नि, जस्तो दफा 73 छ, दफा 73 अनुसार यो कानुनी त्रुटि छ, विधिशास्त्रीय त्रुटि छ, प्रमाणको मूल्याङ्कन भएन भनेर यो पनि चाहिँ उच्च अदालतमा सब्जेक्ट टु यसलाई स्क्रुटनी, त्यहाँ चाहिँ उच्च अदालतमा यो चाहिँ पक्ष जान सक्छ, सरकारी पक्ष जान सक्छ र जानु पनि पर्छ, जानुपर्छ र यसको चाहिँ परीक्षण चाहिँ हुनु जरुरी छ।
तपाईँले भनेको चाहिँ एउटा न्यायाधीश चाहिँ स्वतन्त्र हुन सक्छ, स्वेच्छाचारिता हुन सक्दैन, होइन?
एक्ज्याक्टली स्वतन्त्रताको ग्यारेन्टी गरिएको छ, स्वेच्छाचारितालाई प्रतिबन्धित गरिएको छ।
तपाईँले भनेको ठिक छ, त्यो यो स्वेच्छाचारिताको परिभाषा चाहिँ कस्तो हो? अहिले कास्की र काठमाडौँमा आएको आदेशलाई स्वेच्छाचारिता भन्ने?
होइन, यसलाई यसो भनौँ, अब अहिले यसमा धेरै मिडियामा डिबेट नगरौँ। अब यो चाहिँ उच्च अदालतमा फेरि यो निवेदन पेस हुन्छ, म त्यहाँ पनि जान्छु, त्यहाँ पनि गएर त्यहाँ पोखरा उच्च अदालतमा पनि यसको च्यालेन्ज हुन्छ, अब यहाँ पाटन उच्च अदालतमा पनि यसको च्यालेन्ज हुन्छ। त्यो उच्च अदालतमा गएर मैले यसको विधिशास्त्रीय, यसको प्रमाणिक सारा कुराको लिएर त्यसको चाहिँ एउटा बहस गर्ने नै छु। अब अहिले चाहिँ त्यसको तर यति बुझिराखौँ, 5 लाख 10 लाख सहकारी ठगीमा पनि व्यक्तिहरू थुनामा छन्, जहाँ सम्पत्ति शुद्धिकरण जोडिएको छैन, सङ्गठित अपराध जोडिएको छैन। र यसमा चाहिँ के छ भने एउटा प्रथम दृष्टिमा गम्भीर प्रमाणहरू छन्। थुनामा बेल किन डिनाइ गरिन्छ भने यदि the crime is serious and evidences are overwhelming, यदि चाहिँ के छ भने पर्याप्त प्रमाणहरू छन् र चाहिँ गम्भीर प्रकृतिको अधिकार छ, साक्षीहरू चाहिँ असुरक्षित हुन सक्छन्, प्रमाण मेटाउन सक्छ, टेम्परिङ विथ विटनेसेस एभिडेन्सेस, त्यस्तो स्थितिमा चाहिँ के छ भने बेल चाहिँ डिनाइ हुन्छ। बेलको चाहिँ सिद्धान्त त्यो छ, किनभने यहाँ एउटा अभियुक्तको अधिकारको कुरा भन्दा पनि पीडितको अधिकारको कुरा हुन्छ, सोसाइटी एट लार्जको अधिकारको कुरा हुन्छ। त्यस कारण के हुन्छ भने अदालतले यस्तो स्थितिमा चाहिँ के छ भने गम्भीरतापूर्वक विचार गर्नुपर्छ। तर यहाँ चाहिँ अब यसको बारेमा चाहिँ के छ भने अहिलेलाई यति भनौँ, बाँकी चाहिँ के छ भने उच्च अदालतको बहसमा बाँकी कुरा राखौँ।
ठिकै छ, यो त अब प्रक्रियागत रूपमा अगाडि बढिरहेको छ, यसको टुङ्गो पनि लागेको छैन।
हो,
दुई ठाउँको मुद्दामा एउटा आदेश मात्रै आएको छ, धरोटीको आदेश होइन।
हजुर।
अब एउटा यो सहकारी प्रकरणमा पीडितहरूको सन्दर्भमा होइन, अहिले जति पनि यो बहस भइरहेको छ, यसो हिसाब गर्ने हो भने करिब करिब 3 महिनाभन्दा बढी नै भयो होला होइन यो विषयले प्रवेश पाएको। 3 महिनाको अवधिमा चाहिँ सहकारी पीडित जुन पीडितको चाहिँ त्यहाँ अर्थ उनीहरूको रकम चाहिँ फसेको छ, त्यो विषयमा फिर्ता गर्ने विषयमा अथवा पीडितलाई चाहिँ न्याय दिनुपर्छ भन्ने विषयमा तपाईँहरू जस्तो अधिवक्ताहरू अरू अरू पनि यो विषयमा लागेको हामी पाउँदैनौँ।
होइन, यो तपाईँहरूको बुझाइको कमी हो।
ल बुझाउनुहोस् अब, अरूले पनि यसै बुझिरहेछन्, मैले पनि त्यसै बुझेँ।
होइन गलत बुझिरहेछन्। पहिलो कुरो अधिवक्ताले त्यो फिर्ता दिलाउने होइन, एक न्यायिक प्रक्रियाले दिलाउने हो। न्यायिक प्रक्रिया के छ भने अहिले त मुद्दा भर्खर दर्ता भएको छ, अहिले थुन्सेको आदेशको क्रममा छ, अनि अहिले नै अदालतले यो सम्पत्ति पहिला त यिनीहरूलाई दोषी करार गर्नु पर्यो, बुझ्नु भएन? पहिला त यिनीहरूलाई दोषी करार गर्नु पर्यो। यिनीहरूको जुन चाहिँ अदालतले अभियोग पत्रमा जुन चाहिँ उनीहरूले आरोप लगाएको छ कि यति रकम चाहिँ यिनीहरूले अपचलन गरे, फलाना प्रतिवादीले यति रकम अपचलन गर्यो, त्योलाई तत्त विषयमा उसलाई उत्तरदायी बनाइन्छ, त्यसको कसुर ठहर हुनु पर्यो। कसुर ठहर गरेपछि तर अहिले चाहिँ मैले जस्तो हरेक अदालती बहसमा मैले भन्ने गरेको छु, अब अहिले अदालतले अहिले नै यिनीहरूको सम्पत्ति, किनभने दोष शुद्धि नभए उन्जेल अहिले नै यिनीहरूको सम्पत्ति निलाम गरेर पीडितको पैसा देऊ त भन्न मिल्दैन। पहिला त उनीहरूको दोष ठहर गर्नु पर्यो। तर अहिले अदालतले के गर्नु पर्यो भने त्यो मैले बोलेको पनि मैले हरेक अदालती बहसमा भनेको छु, यी प्रतिवादीहरूको जुन खाता छ उनीहरूको चल अचल सम्पत्ति त्यो सबै चाहिँ के छ भने रोका राख्नु पर्यो, त्यो चाहिँ ट्रान्सफर हुन दिनु भएन। त्यो सम्पत्ति चाहिँ के छ भने फेरि उनीहरूले बेचबिखन गरिदियो भने भोलि कुन सम्पत्तिबाट चाहिँ के छ भने रिकभर गराउने, कुन सम्पत्तिबाट चाहिँ के छ भने पीडितहरूको पैसा दिलाउने। त्यस कारण के छ भने अहिले हामीले भन्ने भनेको चाहिँ के हो भने अहिले हाम्रो कोसिस अदालतलाई हामीले रिक्वेस्ट गर्ने कुरा हो, त्यो रिक्वेस्ट गरेका छौँ कि चाहिँ यिनीहरूको सबैको सम्पत्ति, यिनीहरूको मात्रै होइन, यिनीहरूको नजिकका नातेदारहरू जसमा चाहिँ कसैले अंशबन्डा गरेको देखाएको छ, कसैले चाहिँ के छ भने आफ्नो नजिकको नातेदारको नाममा त्यो सहकारीबाट अपचलन गरेको सम्पत्ति लुकाएको छ, हो त्यो सबै ट्र्याक गरेर त्यो सबै चाहिँ अहिले रोक्का राख्नु पर्यो। त्यसपछि के छ भने अब जबसम्म कसुर ठहर हुँदैन तबसम्म उनीहरू कति रकमका लागि लाइबल छन्, अनि उनीहरूको त्यति बराबरको सम्पत्ति चाहिँ के छ भने लिलाम गरेर भए पनि अहिले चाहिँ खाता र अचल सम्पत्ति खातामा त चल सम्पत्तिको त त्यति गाह्रो भएन, तर अचल सम्पत्ति पनि सबै रोक्का राख्नु पर्यो, खाताहरू रोक्का गर्नु पर्यो। र त्यसपछि उनीहरूको दोष ठहर भइसकेपछि अब यहाँ मान्छेहरूले के भन्छ, ल थुनेर पैसा फिर्ता पाइन्छ, नथुनिकन मुद्दै नचलाइकन कसरी पैसा फिर्ता पाइन्छ, के प्रक्रिया?
अब अहिले चाहिँ
जस्तो भन्नुहोस् न अहिले एउटा यो कुरा पनि मैले धेरै उसमा बोलेको थिएँ कि सरकारले अहिले सहकारी पीडितको लागि एउटा अन्तरिम राहतको व्यवस्था गरोस्। अहिले राज्य कोषबाट कमसेकम एकदम जो एकदमै जसको जीवनै सङ्कट छ, दैनिकी नै सङ्कटमा छ, जसले औषधि उपचार गर्न पाएको छैन, कमसेकम 5 लाख 10 लाख उनीहरूलाई चाहिँ राज्य कोषबाट पछि चाहिँ कसुरदारको सम्पत्तिबाट बेचबिखन गरेर त्यसबाट वसुल उपर गर्ने कुरा छँदैछ, तर यो प्रक्रिया चाहिँ लामो जान्छ। त्यस कारण अहिले चाहिँ एउटा अन्तरिम राहतको व्यवस्था गरोस् र यसको प्रभावकारी त्यो चाहिँ के छ भने झारा टार्ने हिसाबले अध्यादेशमा त्यसको कुरा राखिएको छ, तर त्यो हुनेवाला छैन।
तर अब अहिलेको समयमा त अब यो अध्यादेशमा चाहिँ यस्तो कुरा राखिनु पर्थ्यो कि जति पनि यसमा पीडित भएका छन् ती पीडितलाई चाहिँ रकमको आधारमा यति प्रतिशत चाहिँ अहिले तत्कालै एउटा राहत स्वरूप दिने भन्ने राखिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो।
त्यस कारण एउटा हो त्यो एक्ज्याक्टली त्यो यो अध्यादेश पनि आँखामा छारो हाल्ने दृष्टिकोणले आएको छ। यसले चाहिँ यो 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 जुन क्राइसिस छ बचतकर्ताहरूको, जुन चाहिँ मानवीय सङ्कट छ, त्यसलाई सम्बोधन गर्दैन। तर के छ भने त्यसको लागि बन्दोबस्त हुनु पर्यो, राज्यको उत्तरदायित्व। किनभने म एउटा कुरा के भन्छु भने यो स्टेट फेलर हो, किनभने राज्यले चाहिँ अर्बौँ अर्बौँ रुपियाँ चाहिँ बचत सङ्कलन गर्नलाई दिएको छ र त्यहाँ कुनै एकाउन्टेबिलिटी छैन, कुनै मोनिटरिङ छैन र मोनिटरकर्ताहरू पनि यसका लागि सहकारी विभागका मान्छे, त्यसलाई अर्को भन्सार बनाइसके सहकारी विभागलाई। त्यहाँ चाहिँ उनीहरूले के छ भने हिजोसम्म त्यहाँ चाहिँ सारा पैसा अपचलन भएर गइरहेको छ, उनीहरूले चाहिँ मोनिटर गर्नेवालाले सब ठिक छ भनेर रिपोर्ट दिइरहेको छ। त्यहाँ उजुरी लिएर जाँदाखेरि सुनवाई नगरेको स्थिति छ, किनभने उनीहरूलाई चाहिँ के छ भने वर्षेनी त्यहाँबाट चाहिँ रकम बुझ्ने गरेका छन्। त्यस कारण के छ भने यो उनीहरूको राज्यको कर्मचारीहरूको मिलोमतोको आधारमा मात्रै यो सम्भव भएको छ। उनीहरूले यदि प्रपर मोनिटरिङ गरेको भए यो चाहिँ यत्रो लार्ज स्केलमा ठगी सम्भव हुने थिएन। त्यस कारण state is directly accountable for it. उनीहरूलाई पनि मुद्दा लगाउनु पर्यो, त्यो बेलाका चाहिँ सहकारीको कहाँ को को थियो त्यसको सबै प्रतिव्यक्ति प्रमाणको आधारमा उनीहरूलाई पनि जवाबदेह बनाउनु पर्यो। र त्यसपछि चाहिँ के छ भने जो अरू पीडकहरू छन् या अरू चाहिँ अभियुक्तहरू छन्, अपचलनकर्ताहरू छन्, उनीहरू जो न्यायको दायरामा आएको छन् र जो बाँकी छन्, किनभने यहाँ खालि यो गोर्खा मिडियाको मात्रै कुरा छैन, अरू खर्बौँ रुपियाँ सहकारीमा छ, 70 लाख मान्छे पीडित छ सहकारीबाट।
ती सबै पीडितलाई न्याय कतिखेर दिने भन्ने कुरा छ।
ती
दिनेश सर, समय सकिएको छ। अब जहाँ जाँदै जुन यो घटना घट्यो, यो घटना घटिसके पछाडि तपाईँमा पनि त्यो कठोर भावना पनि पैदा भएको होला।
हजुर
तपाईँ एउटा एउटा व्यक्तिसँग मात्रै तपाईँ लडिरहनु भएको छ नि, यो प्रवृत्ति विरुद्ध तपाईँ लडिरहनु भएको छ।
म चाहिँ पार्टीसँग म हेर्नुहोस्, म पार्टी म चिन्दिनँ, म व्यक्तिको अनुहार हेर्दिनँ।
रवि लामिछाने, रवि छवि कवि जो भए पनि तपाईँ होइन,
म चाहिँ के छ भने जस्टिसलाई हेर्छु, न्यायलाई हेर्छु, पीडितले न्याय पाउनु पर्यो। त्यसको म मान्छे तपाईँ रविको विरुद्ध किन बहस, रविको विरुद्ध होइन, प्रवृत्तिको विरुद्ध हो।
प्रवृत्तिको विरुद्ध तपाईँ।
एक्ज्याक्टली तपाईँले ठिक।
त्यहाँ रविमा को ठाउँमा अरू नै भइरह्यो भने त्यही नै हुन्थ्यो।
अरू पनि आखिर सबै मुद्दै त हो नि। लीला बल्लभमाथि पनि मुद्दा हालेँ, आलमको मुद्दा पनि लडेँ, त्यो नवराज विकेहरूको लागि उहाँ गरेँ, सबै ठाउँमा त पुगिरहेको छु म।
त्यस्ता उदाहरण धेरै छन्। त्यो उदाहरणबाट पनि तपाईँले आफ्नो
र इशारा तामाङको मुद्दा पनि त मैले लडिरहेको छु पीडितहरूको तर्फबाट। नेपालगञ्जमा गएँ, नेपालगञ्जको सहकारीमा 15,000 पीडित थिए, तिनीहरूको पनि के छ भने फैसला भयो, मैले नै बहस गरेँ, तिनीहरू अहिले कैद सजाय भोगिरहेका छन्, उनीहरूको सम्पत्तिहरूबाट भराउने कामहरू प्रक्रिया जारी भएको छ। भन्दाखेरि के छ भने त्यो कुनै मलाई व्यक्तिसँग केही लिनु दिनु छैन, व्यक्तिसँग मेरो कुनै गुनासो छैन।
जब तपाईँले चाहिँ यसरी लडिरहनु भएको छ भने माइती घरमा खनिने व्यक्तिहरूको पक्षमा पनि कुनै बेला तपाईँ लड्नुपर्ने अवस्था आउँछ होइन?
होइन, हुनसक्छ। म एउटा कुरा के भन्छु, म एउटा जाँदा जाँदा एक लाइन भन्छु है, एक लाइन भन्छु।
समय सकिएको छ।
धेरै मेरा मित्रहरूले र धेरै मित्रहरूले सामाजिक सञ्जालमा के लेख्नु भएको छ भने कि जसरी दिनेशजीमाथि आक्रमण भयो, अब हामीले उनीहरूमाथि पनि आक्रमण गर्नुपर्छ भनेर धेरैले मलाई फोन गरे, धेरैले सामाजिक सञ्जालमा पनि लेखे। म चाहिँ मेरा शुभचिन्तक मित्रहरूबाट म हात जोडेर बिन्ती गर्छु, कृपया तपाईँहरूले यस्तो कुनै गैर कानुनी काम नगर्नुहोस्, तपाईँ विचारद्वारा लड्नुहोस्, कसैमाथि भौतिक आक्रमण नगर्नुहोस्। त्यो चाहिँ म आफ्ना मित्रहरूसँग बिन्ती गर्छु। धेरै मित्रहरूले मलाई फोन गरे, हामी काठमाडौँ आउँछौँ, यतिजना मान्छे लिए, मैले यस्तो कुरा नगर्नुहोस्, यस्तो स्टप it. तर एउटा कुरा म भन्छु, रवि लामिछानेजीले के आफ्ना समर्थकहरूलाई भन्नुभएको छ तपाईँहरू यो यस्तो नगर्नुहोस् भन्नुभएको छ? तर म के भन्छु भने मेरा मित्रहरू, शुभचिन्तकहरू सबैलाई म भन्छु, तपाईँहरू चाहिँ कानुन हातमा लिने होइन। यो कानुनी लडाइँ हो, यो न्यायको लडाइँ हो, यो हिंसाको जवाब हिंसा हुन सक्दैन, हिंसाको जवाब चाहिँ कानुन हो।
विचारले चाहिँ बदल्नुपर्छ भन्ने तपाईँको भनाइ।
विचारले कानुनलाई।
हामीसँग समय सकिएको छ। महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
Thank you so much, thank you so much.
दर्शकवृन्द, उहाँ हुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।